안녕하세요 친구들 साथीहरू सबैलाई नमस्कार। अब किताबमा आधारित BST plus पढ्ने बेला के आयो हेर्नुहोस् त। BST plus ल भवेल एन्डिङमा 을 चाहिँ कन्सोनेन्ट एन्डिङमा 때 भनेको बेला जनाउने हैन, ने बेलामा। तल हेर्नु ल र 을 때 चाहिँ क्रिया विशेषणमा जोडिएर कुनै कार्य हुने क्षण अथवा निरन्तर हुने अवधिलाई जनाउँछ है। अनि तल्लो लाइनमा ते समय जनाउने संज्ञासँग प्रयोग गर्दा म्यङसा प्लस ते हैन, म्यङसा तेको निर्मित रूपमा प्रयोग गर्न सकिन्छ। यदि मात्र सप्तान्त, बार, मध्याह्न, अपराह्न इत्यादिको संज्ञासँग चाहिँ प्रयोग गर्न सकिन्न। अनि लास्ट लाइन हेर्नुहोस्, BSTमा ल झुन्ड्याउने जे पनि जुनै पनि अपवाद भनेको होइन। BST को अन्तमा ल आएमा ललाई हटाएर भवेल एन्डिङको सूत्र लगाउनु पर्छ है। भनेपछि ललाई हटाएर भवेल एन्डिङको सूत्र लगाउनुपर्छ। जस्तै फाल्दाबाट बेच्नु फाल्ते हैन, ल त हट्यो, फाल्दाको ल त हट्यो, फेरि सूत्रको ल चाहिँ तल आयो क्या, बुझ्नुभयो नि? फाल्ते रिप्लेस भएको बेच्ने बेलामा। फाल्दा बेच्नु, BST त फाल्दा हो, त्यो ल हटाउने, फेरि माथि सूत्रकै ल तल आएर फाल्ते हुन्छ, रिप्लेस मात्र भएको बेच्ने बेलामा भनेको है। अब 예시문 उदाहरण वाक्य हेर्नुहोस् त। एक नम्बरमा इत्ता भरै छिबे घरमा खादाबाट खाल्ते जाने बेलामा अथवा जाँदा भन्दा नि हुन्छ है, खाच्ची खायो सँगै जाउँ। दुई नम्बरमा ख्योसी रेस कक्षा कोठामा खोङ्बु आधाबाट खोङ्बु हाल्ते अध्ययन गर्दा अथवा अध्ययन गर्ने बेलामा सिक्करप्के हाजी मासेयो हल्ला नगर्नुहोस् भनेको होइन। ख्योसी रेस खोङ्बु हाल्ते कक्षा कोठामा अध्ययन गर्दा अथवा अध्ययन गर्ने बेलामा सिक्रप्के हाजी मासेयो हल्ला नगर्नुहोस्। तिनमा 한국에서는 कोरियामा चाहिँ छिप आनुरो घरभित्र थुरखादाबाट थुरखाल्ते पस्ने बेलामा अथवा पस्दा सिनबारुल जुत्ता फसया हेयो खोल्नु पर्छ। 한국에서는 कोरियामा चाहिँ छिबानुरो थुरखाल्ते घरभित्र पस्ने बेला सिनबारुल फसया हेयो जुत्ता खोल्नुपर्छ। चारमा फाबुल मक्ताबाट मगुल्ते भात खाने बेलामा भात खाँदा सोरिरुल नेस आवाज निकालेर मक्ताबाट मगुम्यन खायो भने आन्द्रेयो हुँदैन। फाबुल मगुल्ते खाना खाँदा अथवा खाना खाने बेलामा सोरिरुल नेस आशा अस भनेको एरा होइन, आवाज निकालेर मगुम्यन आन्द्रेयो खायो भने हुँदैन। अब 5 नम्बर हेर्नुहोस्, अरुण दुल्के होइन ठुला बडालाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा अथवा अभिवादन गर्दा खोगेरुल सुग्यस शिर चाहिँ झुकाएर निहुराएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। अरुण दुल्के ठुला बडाहरूलाई इन्सा हाल्ते अभिवादन गर्दा गर्ने बेलामा खोगेरुल सुग्यस शिर झुकाएर निहुराएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। छमा छियाछरुल थाल्ते भूमिगत रेल चढ्ने बेलामा चढ्दा छुरुल सस छुल लाइन भए लाइनमा उभिएर थासेयो चढ्नुहोस्, गडाङगुडुङ नपस्नुहोस् भनेको छियाछरुल थाल्ते भूमिगत रेल चढ्ने बेलामा छुरुल सस थासेयो लाइनमा उभिएर चढ्नुहोस्। सातमा छागप हाल्तेनन् काम गर्ने बेलामा चाहिँ फोहो गुरुल सुरक्षाको साधन कोक अनिवार्य छाग्यौँ हासेयो। छाग्यौँ हादा भनेको सुरक्षाको साधन टाउकोदेखि खुट्टासम्म सबै लगाउनु है, फिट अन गर्नु लगाउनुहोस् भनेको है। छागप हाल्तेनन् काम गर्ने बेलामा चाहिँ बोहोगुरुल सुरक्षाको साधन कोक अनिवार्य छाग्यौँ हासेयो लगाउनुहोस्। अब लास्टमा एन प्लस ते हालेको छु। आठमा छागप फ्यनग्यङ हादा भनेको परिवर्तन गर्नु। अब एन हादा काटेपछि एन नाउन हुन्छ होइन। छागप फ्यनग्यङ ते कामको परिवर्तन हुने बेलामा हुँदा गर्दा होइन खिगेरुल मेसिनलाई छाल राम्ररी छमगम हेयायो निरीक्षण गर्नुपर्छ, जाँच गर्नुपर्छ है। छागप फ्यनग्यङ ते कामको परिवर्तन गर्दा काम परिवर्तन हुने बेलामा खिगेरुल मेसिनलाई छाल राम्ररी छमगम हेयायो चेक जाँच गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ। ल छोटो बनाएको साथीहरू यस्तै छ आजको लागि यति नै। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्यो यो सानो कुराले नि तपाईँहरूलाई थोमी थेस्मिन चोकेस्मिदा मद्दत पुग्यो भने भन्ने कामना गर्दछु। फारेयो मन पर्यो भने like, subscribe, comment and share गरिदिनु होला। बाँकी आउँदै गर्छ सामग्रीहरू, समय निकालेर चढाइदिँदै गर्दै गर्ने छु है। सेयर चाहिँ राम्ररी मजाले सेयर हानिदिनु होला है। ल ओके, 안녕히 계세요।